एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म हुँ केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। अब लागौँ आजको मूल विषयतर्फ। कुनै दिन भूमाफियाले सिंहदरबार र शीतल निवास नै बेचिदिए भने पनि तपाई हामीले खासै अचम्म मान्नु पर्दैन दर्शकवृन्द, किनकि राज्य सत्ता नै भूमाफियाको दलदलमा फसेको देश हो यो। पछिल्लो समय सरकारले जति ठुलो माछा पक्रिए भनेर ध्वास दिँदै आए पनि सरकार अझै ठुला माछासम्म पुग्न सकेको छैन भन्ने गतिलो प्रमाणसहित उपस्थित भएको छु। सरकारी जग्गा धमाधम व्यक्तिको नाममा जाँदैछ। सरकार राजधानीको केही रोपनीमा अड्किँदा बाँकेको सयौं बिघा सरकारी जग्गा जमिन व्यक्तिको नाममा नामसारी भएको तथ्य अहिले फेला परेको छ। अब सरकारको ध्यान यता मोडिनुपर्छ। दर्शकहरू, बाँकेको बागेश्वरी गुठीको जग्गा कुनै बेला सरकारको नाममा थियो, तर उक्त जग्गा अहिले व्यक्तिको नाममा पुगेको छ। एउटा कुरा छाती पिटेर भन्न सकिन्छ कि यो सब राज्य संयन्त्रको हेल चक्रेका कारण भएको हो भनेर। यदि सरकारी संयन्त्र दरिलो हुन्थ्यो भने सरकारी जग्गा रातारात कसरी व्यक्तिको नाममा नामसारी हुन पुग्यो त? के सरकारी जग्गा व्यक्तिको नाममा नामसारी हुन सरकारी संयन्त्र बिना सम्भव छ त? पक्कै छैन। त्यो सबै रहस्य चिर्नका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारले 2076 सालमा सरकारी तथा सार्वजनिक गुठीको जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2073 गठन गरेको थियो। आयोगले निष्कर्ष पनि निकाल्यो, तर सार्वजनिक भएन। राज्य सत्तामा भएकाहरूको नाम नै मुछिने भएपछि गुपचुप पारिएको चर्चा अझै सेलाएको छैन। उक्त प्रतिवेदनमा गोप्य स्रोतले हामीलाई दिएसँगै हामीले यो रिपोर्ट तयार पारेका छौँ। सुरुमा हेरौँ यो रिपोर्ट। भूमाफियाको बिगबिगी भएको यो देशमा गिद्धले सिनो छाड्ला, तर भूमाफियाहरूले सरकारी जग्गा हडप्न नछाड्ने भए। घाँस खान बिर्सेर घाँस खाएकाहरूले कुनै दिन सिंहदरबार र शीतल निवास पनि बेचेर खाए भने अचम्म मान्नु पर्दैन। पाप र धर्म भन्ने चिजलाई पोली खान बानी परेका भूमाफियाहरूले बागेश्वरी गुठी बाँकेको ८४ बिघा जग्गा कप्लक्कै पारेको तथ्य एकाएक अहिले बाहिर आउन थालेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले भूमाफियाको बिगबिगी भयो भन्दै 2076 सालमा सरकारी तथा सार्वजनिक गुठीको जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग गठन गर्यो, जसको अध्यक्ष सर्वोच्च अदालतका पूर्व न्यायाधीश मोहन रमन भट्टराई थिए। जानकी बल्लभ अधिकारी, दुर्गा कुमारी दाहाल र जगतबहादुर देउजा जाँचबुझ समितिको सदस्य थिए। आयोगले बागेश्वरी मन्दिरको महन्तद्वारा गुठी जग्गा हिनामिना सम्बन्धमा प्रतिवेदन तयार पारी 2076 8 27 गते सरकार समक्ष पेश गर्यो। तर त्यो प्रतिवेदन 5 वर्ष बितिसक्दा पनि सरकारले सार्वजनिक गर्न सकेको छैन। सरकारको नेतृत्व फेरबदल भयो, जसको नेतृत्व भए पनि जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदनको फाइल खुल्ने कुचेष्टा कसैबाट पनि हुन सकेन। लामो समयको खोज अनुसन्धान र तथ्य प्रमाण केलाएर तयार पारिएको प्रतिवेदन विगत 5 वर्षदेखि गायब नै छ। आयोगले बागेश्वरी मन्दिर सहितको 33 वटा प्रतिवेदन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई बुझाएको थियो। 5 वर्ष अघि बुझाएको प्रतिवेदन मन्त्री परिषदमा अझै पेश हुन सकेको छैन। प्रतिवेदन अलपत्र परेपछि बागेश्वरी मन्दिरको जग्गा फिर्ता प्रकरण पनि यत्तिकै सेलायो। आयोगका सदस्यहरूले तयार पारेको प्रतिवेदन कार्यान्वयनमा नआउँदा सदस्यहरूले गरेको मेहनत सबै बालुवामा पानी मिसाए जस्तै भएको छ।
20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष अगाडि भएको छ।
हजुर।
अनि उनले त्यो जग्गा आफ्नो नाममा ल्याइसक्यो, ल्याएपछि अर्कोलाई बेच्यो, अर्कोले अर्कोलाई बेच्यो, अर्कोले अर्कोलाई बेच्यो। अहिले त्यहाँ बसोबास गर्ने, खेती गर्ने मान्छे एउटा छ, बदमासी गरेको मान्छे मृत्यु भएर गइसक्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो विषय उठान गर्न धेरै ढिला भएको रहेछ कि यसलाई चाहिँ तपाईँको समयमै यसलाई निरूपण गर्न सकेको भए राम्रो हुन्थ्यो। अहिले चाहिँ अब भनौँ न, अहिले पनि अब यो विषय चाहिँ एउटा कति गर्न सकिन्छ अहिलेसम्म गर्ने र अब हुन नदिने जस्तो जाँदाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ।
हस्, हुन्छ।
बिरालोले आची लुकाएको शैलीमा सरकारले गुपचुप पारेको प्रतिवेदनको संक्षिप्त झलक हामीलाई प्राप्त भएको छ यो सरकारी सार्वजनिक तथा गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन। आयोगले तयार पारेको 33 प्रतिवेदनमा कुन कुन ठाउँको कति सार्वजनिक जग्गा हडपियो। नम्बर 1, बागेश्वरी गुठी बाँकेको जग्गा हिनामिना गरेको सम्बन्धमा। देशकै प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा झन्डै 84 बिघा जग्गा व्यक्तिको नाममा छ। त्यो जग्गा फिर्ता गर्ने भनेर तत्कालीन केपी शर्मा ओलीको सरकारले नाटक मञ्चन गर्यो, तर मन्दिरको जग्गा फिर्ता भने भएन। बागेश्वरी मन्दिर परिसरमा रहेको जग्गा विभिन्न प्रयोजनका लागि भन्दै भूमाफियाहरूले हत्याउन एकपछि अर्को दाउ खेलिरहेका छन्। मन्दिरलाई दिएको जग्गा पुनः व्यक्तिको नाममा लगिएको र कानुनी आधार बिना 3 पटक व्यक्तिको नाममा दर्ता भएको भन्दै सरकारी जाँचबुझ आयोगले गुठीकै नाममा दर्ता गर्न सुझाव दिएको छ। वर्षौं बितिसक्दा पनि प्रतिवेदन कार्यान्वयनमा आउन सकेको छैन। तयार पारिएको प्रतिवेदनले कुन कुन विषय समेटेको छ, कस्तो अवस्थामा छ, वर्षौंदेखि किन गायब छ भन्ने विषयमा कोही पनि चुइक्क मुख खोल्दैनन्। अनि फगत लोकप्रियताका लागि रोस्टममै गएर सार्वजनिक जग्गा हडप्ने कसैले छाड्नु हुँदैन भनेर हाम्रा सांसद बोल्न चाहिँ छाडेका छैनन्।
राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। आक्रोशित छ, कहीँ न कहीँ भरोसा गुमाएको छ।
अलपत्र आयोगको सिफारिस। आयोगले सरकारी सार्वजनिक र गुठीका जग्गा निजी बनाउनेमाथि कारवाही गर्न सिफारिस गरेको थियो। यस्ता जग्गा व्यक्तिका नाममा लैजानेमाथि ठगी मुद्दा चलाउन तथा केही माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट थप छानबिन गरी कारवाही गर्न आयोगले भनेको थियो। आयोगले अधिकांश प्रकरणमा अख्तियारबाट छानबिन हुनुपर्नेमा केहीलाई ठगीमा प्रहरीले अनुसन्धान गर्नुपर्ने र केहीलाई सम्बन्धित मालपोत स्थानीय तह वा नियामक निकायबाट कारवाही गरी कार्यान्वयन गर्नुपर्ने समेत भनेको छ। आयोगले सिफारिस गरे पनि न ठगीमा मुद्दा चल्यो न अख्तियारले कारवाही प्रक्रिया नै अघि बढायो। आयोगको सिफारिस कुन रद्दीको टोकरीमा छ थाहा छैन। बागेश्वरी गुठी बाँकेको जग्गा हिनामिना प्रकरणको प्रतिवेदनले तयार पारेको यो सिफारिस पनि हेर्नुहोस्। नम्बर 1, कानुन विपरीत रैतानी भएका जग्गाहरू गुठीको नाममा कायम गर्न गुठी संस्थानलाई नेपाल सरकारबाट निर्देशन हुनुपर्ने। नम्बर 2, मन्दिरको भोग र फिल्ड बुकमा बागेश्वरी मन्दिरको नाममा रहेको किता नम्बर 90 र 163 का जग्गाहरूको मन्दिरको नाममा जग्गा धनी दर्ता श्रेष्ठ तयार गर्न नेपाल सरकारबाट मालपोत कार्यालय बाँकेलाई निर्देशन हुनुपर्ने। नम्बर 3, शङ्कर प्रसाद उपाध्यायले मिति 2013 2/14मा र नम्बर 236बाट मन्दिरलाई दानपत्र पारित गरी दिएको जग्गा 2025 सालमा नापी हुँदा शङ्कर प्रसादका नाममा नापी नै भई श्रीमतीहरूका नाममा नामसारी भएकाले सो जग्गा गुठीकै नाममा दर्ता गर्न नेपाल सरकारबाट गुठी संस्थालाई निर्देशन दिनुपर्ने। नम्बर 4, मिति 2027 9/13, 2027 9/14, 2028 7/14, 2057 6/16मा रैतान नम्बरी कायम गर्न समेतको कार्यलाई बदर गर्न नेपाल सरकारबाट मालपोत कार्यालय बाँकेलाई उपयुक्त बमोजिम निर्देशन दिई यस्ता निर्णय गराउने कार्यमा संलग्न व्यक्तिहरू उप भ्रष्टाचार निवारण ऐन 2016 तथा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम अधिकार प्राप्त निकायबाट थप अनुसन्धान कारवाही गर्न सरकार समक्ष सुझाव गरिएको छ। आयोगले तयार गरेको प्रतिवेदन गायब हुँदा सबैभन्दा बढी चेपुवामा गुठी संस्थान परेको छ। प्रतिवेदन कार्यान्वयनको पर्खाइमा बसेको संस्थान पनि भूमाफियाको अगाडि बलियो खम्बा भएर उभिन सकेको छैन।
गुठी जग्गा र सार्वजनिक जग्गा छानबिन आयोगले अब सरकारले चाहिँ त्यो प्रतिवेदन लागू गर्न अनुसार हामीले कुनै कुनै ठाउँमा निर्णय गरेका छौँ। निर्णय गर्ने भनेको त्यो फेरि कानुन प्रक्रियामा जान्छन् आफ्नो हिसाबले। अब हामीले गर्ने अब यो संस्थान ऐन अनुसार चाहिँ संस्थानको प्रशासकलाई चाहिँ यदि गुठी जग्गा कसैले हडपेको छ, अतिक्रमण गरेको छ भने उसले आफैले निर्णय गरेर त्यो जग्गा चाहिँ फेरि पनि मन्दिर गुठीको नाममा ल्याउन सकिन्छ। तर अब त्यसको अगेन्स्टमा फेरि पनि अब जसले गरेका छन् उनीहरू त अब कानुनी प्रक्रियामा त जान्छन्। अब कानुन प्रक्रिया आफ्नै ठाउँ समय लाग्छन्, त्यो आफ्नै ठाउँमा छन्। तर त्यत्तिकै केही नगरेर बसेको भन्नाले हामीले अहिले जुन जुन अवस्थामा हामी छौँ त्योभन्दा धेरै काम चाहिँ गरिरहेका छौँ।
बदमासी गरे पनि कारवाही नहुने रहेछ भन्ने छाप परेपछि सरकारी जग्गा हडप्ने भूमाफियाहरू फेरि सलबलाउन थालेका छन्। तयार भएको प्रतिवेदन कार्यान्वयनमा आउने हो भने सुलसुले जसरी सलबलाउन थालेका भूमाफियाहरूको भागा भाग्ने चल्ने पक्का भएको छ। कानुनलाई आफ्नो हातमा लिएर मन्दिरको जग्गा किनेका केही व्यक्तिले मालपोतमा तिरो तिर्दा बागेश्वरी मन्दिर गुठीकै नाममा बुझाउने गरिएको अभिलेखमा भेटिएको छ। मन्दिरको सबैजसो जग्गा रैतीलाई कमाउन दिएको भन्दै बिक्री गरिएको रहेछ। बागेश्वरी मन्दिरको चल अचल सम्पत्ति सार्वजनिक हुनुपर्ने माग गर्दै उच्च अदालत नेपालगञ्ज इजलासमा मुद्दा दर्ता भए पनि सरकारको हेलचक्रेका कारण झन्डै 80 बिघा जग्गा फिर्ता हुन सकेको छैन। सरकारी सार्वजनिक र गुठीको जग्गा छानबिन र खोजीका लागि गठन गरिएको आयोग अस्तित्वविहीन छ। आयोगले बागेश्वरी मन्दिर सहितको 33वटा प्रतिवेदन 5 वर्ष अघि मन्त्रालयमा बुझाएको प्रतिवेदन मन्त्री परिषदमा पेश हुन नसकेपछि अन्तत बागेश्वरी मन्दिरको जग्गा फिर्ता प्रकरण सेलाउँदै गएको छ। हामी फरक प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। 28 वर्षअघि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2052 साल फागुन 1 गते देश र जनताको अवस्था रूपान्तरण गर्ने भन्दै किल्ला गाडेको जिल्लामध्ये सिन्धुली जिल्ला पनि एक हो। रोल्पा, रुकुम, सिन्धुली, रामेछाप लगायतका पहाडी जिल्लामा इलाका बनाएको माओवादीले देशव्यापी रूपमा आफ्नो अभियान सञ्चालन गर्यो। यद्यपि माओवादीले छापामार शैलीमा गाउँ गाउँमा सोझा सिधा जनताका छोराछोरीलाई समेत आफ्नो अभियानमा जोडिन बाध्य बनाएको थियो। माओवादीकै शैलीमा भन्ने हो भने तत्कालीन जनयुद्धको नारा थियो रूपान्तरणको अभियान र रोजगारीको सृजना। तर समय क्रम अनुसार माओवादी अहिले सत्तामा भए पनि माओवादीले भनेको जस्तो हुन सकेन। फलत माओवादीले युद्ध क्षेत्र बनाएका सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकामा अध्यक्ष वज्रध्वज वाइबा जनप्रतिनिधि छन्। उनले स्थानीय एक व्यक्तिको श्रीमती लानुको साथै 7 लाख भन्दा बढी पैसा खाएको भन्ने आरोप खेपेका छन्। हेर्नुहोस् यो रिपोर्ट। 2052 सालमा देश र जनताको अवस्था परिवर्तन गर्ने भन्दै तत्कालीन राज्य सत्ता विरुद्ध माओवादी सशस्त्र विद्रोहमा होमिएको आज 28 वर्ष पुगेको छ। अशिक्षा, गरिबी, बेरोजगारी, विभेदरहित समाज निर्माण गर्ने एजेन्डा बोकेर हिँडेको माओवादीले 10 वर्षमै राज्य सत्ता कमजोर बनाउन सफल भयो। विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। कहाली लाग्दो युद्धको त्रासपछि 2064 सालमा भएको संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 121 सिट र संयुक्त जनमोर्चासहित 238 सिट जित्न सफल भएको थियो। संविधान सभा निर्वाचनपछि माओवादीकै नेतृत्वमा शक्तिशाली सरकार पनि बन्यो। सात दल र माओवादीको संयुक्त जनआन्दोलनले ल्याएको व्यवस्थामा पहिलोपल्ट माओवादीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। त्यसपछि देशमा अब ठुलै परिवर्तन आउँछ भन्ने आशा पनि नेपाली जनताले गरेका थिए। त्यति नै बेला सुप्रिम कमान्डर प्रचण्डले 10 वर्षभित्र यो देशलाई स्विजरल्यान्ड बनाउने घोषणा समेत गरे, तर त्यो बोली फगत भाषणमै सीमित भएको छ। अहिले सर्वहारा वर्गको पार्टी भन्ने माओवादी नेताहरूको जीवनशैली कुनै राजर्षि ठाँटको भन्दा कमी छैन। व्यवस्था र जनताको अवस्था सुधार गर्न भनेर कम्मर कसेर लागि परेका माओवादी नेताहरू नै अहिले भ्रष्टाचारको आहालमा चुर्लुम्मै डुबेका छन्। यता काण्डै काण्डमा डामिएका माओवादी नेताहरू जनयुद्ध दिवस मनाउन नपाएर रन्थनिएको अवस्था छ। सर्वोच्चले रोक लगाएपछि केन्द्रीय तहका नेताहरू सबै तैचुप मैचुपको अवस्थामा छन्। तर स्थानीय तहका नेताहरूको बदमासी भने सानोतिनो छैन। स्थानीय तहका माओवादी नेताले जनताको उठीबास लगाउन गरेको तथ्य जनयुद्ध दिवसको दिन सबै छताछुल्ल भएको छ। आखिर जनताको उठीबास लगाउन मरिहत्ते गर्ने स्थानीय तहका जनप्रतिनिधि को हुन् त? नाम हो वज्रध्वज वाइबा, पद अध्यक्ष हरिहरपुर गढी गाउँपालिका, स्थायी ठेगाना सिन्धुली हरिहरपुर गढी गाउँपालिका। चट्ट शिरमा ढाका टोपी, निधारमा रातो टीका, गलामा दोसल्ला र दौरा सुरुवालमा चट्ट सजिएका यी व्यक्तिलाई एकपटक अलिक नजिकबाट निहाल्नुहोस् त। कहीँ कतै तपाईँहरूकै जनप्रतिनिधि पो हुन् कि? यदि हुन् भने यो भिडियो हेरिसकेपछि सायद तपाईँले एकपटक पुरपुरमा हात समाउनु हुनेछ। अझ यिनै वाइबालाई चुनावमा भोट दिएर निर्वाचित गराउनु भएको हो भने धिक्कार लाग्नेछ तपाईँलाई। आम नेपाली जनताको अवस्था बदल्छु भनेर ब्याजको स्याज खाएर पनि नगाएका वाइबाले गाउँपालिकाको अध्यक्ष पद हत्याए। जनताको रक्षा गर्न कुर्सीमा विराजमान भएर गरिब जनता उठीबास लगाउने गरेको यिनको तिकडमबाजी पनि सानोतिनो छैन।
गाउँको पाखा पखेरामा 10 नङ र खियाएर बिहान बेलुकाको छाक टार्न नसक्ने अवस्था भएपछि सबैले रोज्ने मलेसिया नभए साउदी कतार नै हो। देशमा पार्टीको झोला नबोक्नेहरू बुढापाका हुन् कि तन्नेरी वैदेशिक रोजगारको बाटो तताउन बाध्य छन्। वैदेशिक रोजगारको ग्राफ हेर्दा निकै भयानक देखिन्छ। स्थानीय तहमै रोजगारको सिर्जना गरेर युवा जनशक्ति विदेश पलायन हुन रोक्नुपर्ने ठाउँमा बसेर पालिका अध्यक्षले वैदेशिक रोजगारमा गएका युवाको घरबार उठीबास लगाउन बनाएको योजना यतिखेर सबै छत्ताछुल्ल भएको छ। नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका अध्यक्ष वज्रध्वज वाइबाले सर्लाही बागमती नगरपालिका वडा नम्बर 4 का भीमबहादुर मोक्तानको घरबार नै उजाडिदिएका छन्। श्रीमान विदेशमा भएको समयमा उनकी श्रीमती वज्रध्वज वाइबासँग विवाह गरेको दावी गर्दै न्यायका लागि भीमबहादुरले माओवादीको बागमती प्रदेश कार्यालयमा पुगेर उजुरी दिएका छन्। उजुरीमा प्रश्न भनिएको छ, गाउँपालिकाका अध्यक्ष वज्रध्वजले श्रीमतीसँगै विदेशमा बसेर कमाएको 7 लाख नगद पनि लगे, कुटपिट गरी ज्यान मार्ने धाक धम्की पनि दिए।
त्यहाँदेखि बजार दोज वाइबाले मलाई चाहिँ मार्छु, छोरीलाई पनि मार्छु। मलाई चाहिँ यतिमा चाहिँ त्यहाँदेखि बस्दा बस्दा म चाहिँ अहिले आउनु मिडियामा आउन बाध्य भयो क्या। मैले भित्रबाटै सघा भनेर होइन, मेरो केसलाई सघाइदेऊ भनेर मैले नगरलाई कति गुहारेँ, पुलिसमा कति आएँ होइन। अब हुन्छ कि भन्ने काम हुन्छ भने काम नगर्ने क्या त्यहाँ चाहिँ।
2078 साल असोजमा विदेशबाट घर फर्केका भीमबहादुरले श्रीमती खोजी गर्न प्रहरी प्रशासन र गाउँपालिकामा समेत निवेदन दिए। तर 2078 मङ्सिर 13 गते उनकी श्रीमती 3 महिनापछि घर फर्किन्। मङ्सिर 14 गते वज्रध्वज वाइबा भीमबहादुरको गाउँमा पुगे। तैँले श्रीमती वाइबाले लग्यो भनेको होइनस्, घरमा नै रहेछ त भन्दै कुटपिट गरेको भीमबहादुरको गुनासो छ। यता गाउँपालिका अध्यक्ष आफूले 12 जना मारिसकेको र तँलाई र तेरो छोरीलाई समेत मार्न मलाई कुनै आपत्ति नभएको भन्दै धाक धम्की लगाउन समेत पछि नपरेको भीमबहादुरको गुनासो छ।
मेरो छोरी र मेरो ज्यान चाहिँ डराउमा छ। मलाई कुटेको मान्छेलाई, मलाई मार्ने भन्ने मान्छे बजार वाइबालाई कारवाही होस्।
त्यही पनि भीमबहादुरले छोरीका लागि भन्दै सम्झौता गरेर श्रीमती राखे। उनी फेरि माघ महिनापछि घर छोडेर गइन्। माघमा घर छोडेर हिँडेपछि आजबाट मेरो खोजीनिधि नगर्नु भनेर फोन संवाद भएको रहेछ। यदि कहीँ कतै खोज तलास गरे वा मिडियामा भने आत्महत्या गर्छु भन्दै मानसिक तनाव दिएको माओवादी प्रदेश कमिटीमा दिएको निवेदनमा उल्लेख छ। तर गाउँपालिका अध्यक्ष भने भीमबहादुरले भनेको कुरा सबै झुट्टो भएको दावी गर्छन्।
यो विषयवस्तु अहिलेको हुँदै होइन, यो विषयवस्तु उठान गर्ने समय पनि होइन।
ए अँ,
मैले बुझेको त्यो हो, मलाई थाहा छैन को कसले के के गर्छन्।
हजुर,
यो एउटा मान्छेको चरित्र हत्या गर्ने सम्बन्धमा मात्रै हो, अरू मलाई थाहा छैन।
त्यत्तिकै लागि मात्र गरे होला नि त सर अहिले यति पछाडि यो विषय।
त्यतिकै लागि मात्रै हो।
यता अध्यक्षले यो विषय झुट्टो भएको दावी गरे पनि अध्यक्ष र भीमबहादुरकी श्रीमतीको बीचमा भएको फोन संवाद हामीलाई प्राप्त भएको छ। उक्त फोन संवादमा ती महिलाले घर न घाटको बनाएको भन्दै रुँदै बोलेको प्रश्न सुन्न सकिन्छ। आफ्नो हैसियत गुमाएका अध्यक्ष वाइबा आफू को हुँ भन्ने नै भुलेर अश्लील शब्द प्रयोग गर्दै गाली गरिरहेका छन्। एकपटक यो अडियो संवाद पनि सुन्नुहोस्।
म तेरो लौनी पनि होइन, तेरो प्रेमिका पनि होइन, प्यार पनि होइन, केही पनि होइन।
भनेको थियो। किन हुनु त, 2 दिन मेरो इज्जत लुट्नु थियो, लुटिहाल्यो, पुगिहाल्यो, रहर थियो होला केही, पुगिहाल्यो, भइहाल्यो नि।
मलाई के लुट्नु त्यो मैले दिएको मायाले इज्जत लुटेको नि, अनि अरूले आएर रातभरि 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 त्यो घरमा
मलाई बदनाम गराउनु थियो, मेरो बदनाम गराउनु थियो, गराइहाल्यो। ए त्यो झुटो झुटो आरोप नलाउनु अरूलाई, झुटो आरोप नलाउनु अरूलाई।
वाइबाकी एक श्रीमतीको मृत्यु भइसकेको छ। दुई श्रीमतीबाट 4 जना छोराछोरी छन्। भीमबहादुरले अध्यक्षको विरुद्धमा निवेदन दिए पनि बागमती प्रदेशका इन्चार्ज भने यो विषयमा निवेदन नपरेको भन्दै पन्छिने प्रयास गरिरहेका छन्।
केही छैन
हजुर हजुर,
त्यो केही छैन।
उजुरी परेको थियो कि थिएन नि? उजुरी परेको भन्ने कुरा आयो, उजुरी नै परेको थिएन?
छैन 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 छैन।
त्यसो त यही विषयलाई लिएर नेकपा एमाले हरिहरपुर गढी गाउँपालिका कमिटीले यस्तो अपराधको सत्य तथ्य छानबिनको माग गर्दै बर्खास्त गर्न माग गरेको छ। आफ्नो नाममा भएको जग्गा पनि एक संस्थालाई भाडामा दिएको कागजात बनाएर आफूलाई लखेट्ने धम्की दिएको तथा आफ्नो र छोरीको जीवन रक्षा र सम्पत्तिको रक्षाका लागि भन्दै माओवादी केन्द्रको प्रदेश समितिमा निवेदन दिएको भीमबहादुरको भनाइ छ।
माओवादीले जनयुद्ध दिवसलाई हर्ष उल्लासमय तरिकाले मनाउने तारतम्य मिलाउँदै गर्दा सर्वोच्चले ब्रेक लगाइदिएको छ। त्यसो त आजको दिन माओवादीको मन पनि नमजाले कुडिएको छ। एकातिर सर्वोच्चले फागुन 1 मा जनयुद्ध दिवस मनाउन नपाउने फैसला सुनायो भने अर्कोतिर माओवादी पार्टीका जनप्रतिनिधि भएका कतिपय स्थानीय तहमा जनयुद्ध दिवसलाई निरन्तरता दिने काम भएको छ। यता यही माओवादीको जनयुद्ध दिवसका दिन सिन्धुली हरिहरपुर गढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज वाइबाले भने जनयुद्ध दिवसको नाममा अन्याय दिवस मनाइरहेका छन्। हामी फरक प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। दर्शकहरू, देश सङ्घीयतामा प्रवेश गरेसँगै जनताको हक अधिकारलाई सहज बनाउने उद्देश्यका साथ सरकारले सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने नारा ल्यायो। फलत सङ्घ, प्रदेश र स्थानीय तहका कामकाज समेत बाँडफाँड भए। तर सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन, अपवाद बाहेक जनप्रतिनिधि र केही पहुँचवालाको हातमा पुगेको छ। अहिले जनता अहिले पनि आफ्नो कामका लागि भौतारिरहेका छन्। जनताले आफ्नो काम फत्ते गर्न कतिपय स्थानीय तहमा महिनौ कुर्नुपर्ने बाध्यता छ। अहिले अपवाद बाहेक स्थानीय तहको काम गर्ने तौर तरिकामा समेत प्रश्न उठ्न थालेको छ। एकातिर फितलो राज्य संयन्त्रका कारण सङ्घीय प्रणाली अझै संस्थागत हुन सकेन, अर्कोतिर मुलुक सङ्घीयतामा प्रवेश गरेको वर्षौं बितिसक्दा पनि जनप्रतिनिधिहरूको काम गर्ने शैलीमा खासै भिन्नता छैन। अझ धेरैजसो स्थानीय स्तरमा शिक्षित युवाहरूलाई यसो कतै रोजगारी दिलाउनु पर्यो भने जनप्रतिनिधिहरूबाटै पहिले पैसा अनि जागिर भन्न समेत भ्याउँदा रहेछन्। त्यति मात्र होइन दर्शकहरू, जागिर पनि लगाउने अनि पैसा पनि पचाउने चित्त बुझेन भने जागिरबाट भोलिपल्टै निकाल्ने समेतको हरकत हुने रहेछ। सिराहा नगरपालिकाले बिना जानकारी श्री सारस्वरनाथ माविका प्रधानाध्यापकलाई गरेको सरुवा प्रकरण के हो भनेर यो रिपोर्टमा देखाउँदैछौँ। यो देशमा अदालतले गरेको आदेशलाई समेत केही स्थानीय तहका जनप्रतिनिधिहरूले अवज्ञा गर्न थालिसकेका छन्। दक्षिण एसियामै सबैभन्दा दरिलो र मजबुत कानुन नेपालमा रहेको भनिए तापनि राजनीतिक प्रतिशोधका कारण अदालतले गरेको फैसलाको समेत अवज्ञा हुनु आफैमा दुखद कुरा हो। कानुनको समेत धज्जी उडाउने गरी स्थानीय तहमा हुने गलत प्रवृत्तिको रोकथाम अहिले प्रदेश र केन्द्रीय सरकारले पनि गर्न सक्ने अवस्था छैन। स्थानीय तहले पाएको अधिकार सही ठाउँमा सदुपयोग हुन नसक्दा अहिले धेरै नागरिकले शास्ति खेप्न बाध्य हुनु परेको छ, जसको ज्वलन्त उदाहरण हो सिरा नगरपालिकाले बिना जानकारी श्री सारस्वरनाथ माविका प्रधानाध्यापकलाई गरेको सरुवा प्रकरण। नगरपालिकाले श्री सारस्वरनाथ माविका तत्कालीन प्रधानाध्यापक मोहम्मद सन्नाउल्ला राईनलाई गत वैशाख 29 गते सिरा नगरपालिका 22कै श्री माध्यमिक विद्यालयमा सरुवा गर्यो। त्यसपछि पालिकाले आफू अनुकूल शिक्षक जयचन्द्र यादवलाई प्रधानाध्यापकमा नियुक्ति नै गरेको रहेछ र प्रधानाध्यापक राईनले आफ्नो सरुवा गर्नुपर्नेमा खास कारण नभएको भन्दै उच्च अदालत जनकपुरमा रिट नै दायर गरेका थिए। फलत उक्त मुद्दामा अदालतले गत असोज 14 गते राईनकै पक्षमा फैसला सुनायो। उक्त फैसला पत्रमा भनिएअनुसार सरुवा बदर गरी साबिककै पदमा हाजिरी गराउन आदेश जारी भएको छ भनेर उल्लेख गरिएको छ। तर प्रधानाध्यापक जयचन्द्र यादवले भने अदालतको उक्त आदेशलाई ठाडो चुनौती दिएका छन्। अदालतको आदेशलाई यादवले अठेरी गर्दै राईनलाई हाजिरी गर्न नदिएको कुराबाट थप प्रश्न भन्न सकिन्छ कि उनले अदालतको भन्दा स्थानीय अध्यक्षको कुरा धेरै सुन्ने रहेछन्। तथापि विवाद बढ्दै जाँदा पठन पाठन नै प्रभावित भएपछि गत पुस 23 गते नगरपालिकाले पनि राईनलाई हाजिरी गराउन विद्यालयलाई पत्र नै काटेको रहेछ। तर यादवले भने उनलाई अहिलेसम्म पनि हाजिर गर्न दिएका छैनन्।
त्यो खासै समस्या थाहा भएन उहाँले। अब जब मलाई नगरपालिका र अदालतको समेत चिठीलाई म मान्दैन, त्यो यो गर्दैन त्यो गर्दैन भनेर बहाना लगाएर राख्नु भएछ होइन। अदालतको कुरालाई पनि मान्दैन। अब नगरपालिकासँग छलफल, नगरपालिकाले त्यत्रो समय लगाएर छलफल गरेर नै मलाई उहाँले नगरपालिकाले यहाँ पठाइएको छ क्या। तर पनि उहाँले जबरजस्ती गरेर एक हप्तादेखि रजिस्टर बन्द गरेर राख्नुभएछ। रजिस्टरमा कुनै सरहरूलाई पनि साइन गराएर राख्नु भएको छैन र मलाई पनि त्यो साइन गर्न दिएछ। मलाई मानसिक यातना दिन प्रतिदिन दिँदै गइराख्नु भएछ। अहिले कुनै एक दुईजनाले यहाँ अलिकति धम्की पनि, शैलीमा धम्की पनि दियो, यताउति गर्न लागेको अवस्था छ।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराले अहिले कतिपय स्थानीय स्तरमा जनप्रतिनिधिहरूबाटै गलत परिपाटीको थालनी हुन थालेको छ। गाउँ र नगरले गर्नुपर्ने कामभन्दा बाहिर गएर मनलाग्दी काम गर्नाले कानुनको समेत धज्जी उडाउने काम भएको छ, जसका कारण अहिले अधिकांश स्थानीय स्तरमा समेत काम कारभाही नराम्ररी प्रभावित बन्न पुगेको तपाईँ हाम्रो सामु जगजाहेर नै छ। यता विद्यालयमा भएको चरम राजनीतिका कारण सयौं विद्यार्थीको पठन पाठनमा बाधा पुगेको छ भने विद्यार्थी र अभिभावक आक्रोशित बन्दै गएका छन्। विद्यालयमा दिनौं हाजिरी विषयमा विवाद हुँदा विद्यार्थीको पठन पाठन ठप्प मात्र भएको छैन, विद्यार्थीको भविष्यमाथि नै अन्धकारमय बनाउने घृणित कार्य हुन पुगेको छ।
सरहरूको विवादले हामीहरूलाई धेरै समस्या हुन्छ अनि कुनै घन्टी पढाइ हुन्छ अनि कुनै हुँदैन। अनि त्यसैको लागि हामीहरू चाहन्छौँ यो विवाद तुरन्तै निप्टाउनु।
चाहिँ कार्यान्वयन भइसकेको अवस्थामा उसले चाहिँ जानी जानी गरिकन जबरजस्ती गर्न मात्रै खोजेको हो। उसको पत्र समेत लेखा उसको अविलम्ब खाता चाहिँ रोका हुनुपर्छ र यो चिठी कार्यान्वयन हुनुपर्छ। सनाउल्ला राईनले यो विद्यालयलाई एकदम राम्रो गएर 50 लाख रुपियाँ खातामा छोडेर गएको छ। यस्तो प्रभावलाई चाहिँ हामीले राख्छौँ। उहाँको चल्ते अहिले चाहिँ विद्यालयमा गणित विषयको पढाइ भइरहेको छैन। विद्यार्थीहरूलाई सोध्नुहोस्, 6 महिनादेखि विद्यालयको अवस्था अस्तव्यस्त बनाइसकेको छ, पढाइ लेखाइ राम्रो चलिरहेको छैन।
अदालतले दुधको दुध पानीको पानी भनेर छुट्याउँदा समेत नगरपालिका आजको मितिसम्म कानमा तेल हालेर बसेको छ। यता हामीले यो विषयमा हालका प्रधानाध्यापक यादवलाई अदालतको आदेश नमान्ने तपाईँ कानुनभन्दा माथि को हो भन्ने प्रश्न राख्दा उक्त प्रश्नको जवाफमा सबै निकायसँग सल्लाह गरेर हाजिर गराउने भन्ने ओठे जवाफ मात्रै दिन्छन्।
यस सम्बन्धमा स्पष्ट कुरा के छ भने यो सामाजिक संस्था रहेको छ। सामाजिक संस्थामा अभिभावक विद्यार्थीको बिचमा र के भन्छ यो नगरपालिका इकाइहरूको मिलान गरेर निष्कर्षमा पुग्नुपर्ने हुन्छ। सनाउल्ला राइनजी आउनुभएको छ। हामी सबैजना मिलेर निष्कर्षमा पुगेर उहाँलाई हाजिर गराउन सकेसम्म छिटै हाजिर गराउनेतिर हामी गतिविधि सुरु गरिसकेका छौँ।
प्रधानाध्यापक रायनको हाजिरी यथाशीघ्र कार्यान्वयन गर्न पालिकाले विद्यालयलाई पत्र पठाएर औपचारिकता त केवल निभाएको मात्रै छ, तर समस्या समाधान भने अझै हुन सकेको छैन।
प्रविवाद सम्बन्धमा उच्च अदालत जनकपुर राजविराज इजलासको फैसला आइसकेको छ र सो फैसला कार्यान्वयन गर्न यस एकाइले सारस्वतनाथ माविलाई पत्रचार पनि गरिसकिएको छ र नगरपालिकाले पनि साबिक बमोजिम रिट निवेदक मोहम्मद सनुल्ला राइन मासी द्वितीय श्रेणीको शिक्षकलाई कामकाज गर्न पत्र लेखिएको छ र सो पत्रको पदार्थ यस एकाइले पनि प्राप्त भएको हुनाले सो फैसला अविलम्ब चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था छ र सोको जानकारी सम्बन्धमा के कसो भएको हो यस एकाइले पुनः चाहिँ विद्यालयलाई पत्र लेख्ने काम हुन्छ।
उच्च अदालत जनकपुरले 5 महिना पहिले नै सिराहा नगरपालिकाको श्री सारस्वरनाथ माविका प्रधानाध्यापक सरुवाको निर्णय खारेजी गरिदिएको थियो, तर हालका प्रधानाध्यापक जयचन्द्र यादवको अठेरीका कारण हालसम्म पनि अदालतको आदेश कार्यान्वयनमा आउन सकेको छैन। यसबाट पनि थप के बुझ्न सकिन्छ भने स्थानीय तह र स्कुलको बदमासी कतिसम्मको रहेछ भनेर। यता छिमेकी महोत्तरी जिल्लामा पनि स्थानीय तह र विद्यालयको सानोतिनो बदमासी छैन। स्थानीय तह र विद्यालयको मिलेमतोमा शिक्षिका गीता कुमारी यादवलाई बिना जानकारी स्कुलबाट निकालिएको छ। विद्यालयले आफूलाई बिना कारण निकालेको भन्दै गीता कुमारी यादव अहिले न्यायको भिख माग्दै वडा कार्यालय, गाउँपालिका, नेपाल शिक्षक महासङ्घ, जिल्ला प्रशासन कार्यालय र शिक्षा मन्त्रालयको ढोकासम्म पुगेकी छन्। तर उनका दर्जनभन्दा बढी जुत्ता फाटे होलान्, तर उनले अहिलेसम्म न्याय पाउन सकेकी छैनन्। उनलाई पीडामाथि पीडा थप्ने काम मात्रै भयो, तर अन्यायमा परेकी गीतालाई न्याय दिलाउने काम कुनै पनि निकायबाट हुन सकेन। 2072 सालदेखि गीतादेवी यादव मङ्गलनाथ प्रावि कतवार टोल स्कुलमा बाल शिक्षिकाका रूपमा कार्यरत थिइन्, तर अहिले उनी बेरोजगार जस्तै बनेकी छिन्। जागिरबाट परिवार जसोतसो चलाउँदै आएकी गीतादेवी यादव भएको जागिरबाट निकालिनु परेपछि अहिले न्यायको खोजीमा भौतारिनु परेको छ। शिक्षण पेसा आफैमा सम्मानित पेसा भएकाले गीतादेवी पनि लामो समयदेखि खुसी नै थिइन्। यता स्कुल र स्कुलका प्रधानाध्यापकदेखि व्यवस्थापन अध्यक्ष मिलेर जागिरबाट निकालेको समेत यादवलाई अत्तो पत्तो छैन। उनीहरूको योजना कहिलेदेखि आफूलाई निकाल्ने थियो भन्ने कुरा अहिले पनि उनलाई थाहा छैन। थाहा होस् पनि कसरी, जब जागिरबाट निकालेको भन्ने कुनै पत्र गीतादेवीको हातमा परेको छैन। यता स्कुलमा आफूले हाजिर गर्ने हाजिरी किताब समेत विद्यालय व्यवस्थापनले गायब बनाएपछि मात्रै बल्ल उनलाई थाहा हुन्छ कि आफूलाई जागिरबाट पहिले नै निकालिएको रहेछ भनेर। उनलाई विद्यालयले यतिसम्म मानसिक तनाव दिएको रहेछ कि त्यसको कुनै शब्दमा व्याख्या गर्न सकिन्न। उनलाई जागिरबाट निकाल्ने त पूर्व योजना रहेछ नै, त्योभन्दा पहिले गीता देवीले काम गरेको झन्डै 5 महिनाको तलब समेत स्कुल र व्यवस्थापन अध्यक्षको मिलेमतोमा झुवाम बनाइएको रहेछ। यसरी छँदा खाँदाको जागिरबाट गीता देवी निक्लिनु परेपछि अहिले उनी विभिन्न निकायमा दिनौँ जसो आफ्नो अधिकारका लागि न्यायको ढोका ढकढकाउन बाध्य भएकी छिन्।
म नियमित विद्यालयमा पठन पाठनमा सहभागी भइरहेको छु। म यस वर्षको श्रावणदेखि अहिलेसम्म तलब भत्ता पाएको छैन। विद्यालयमा नियमित प्रधान अध्यापकज्यूले हाजिरी रजिस्टर उपस्थित नगराउँदा हाजिरी गर्नबाट म वञ्चित भएको छु।
स्थानीय सरकारको गठन हुनु अगावै यादव मङ्गलनाथ प्राविमा पठन पाठन गराउँदै आएकी रहेछिन्। तर अहिले उनलाई स्कुल व्यवस्थापनले बिना जानकारी हाजिर हुनबाट वञ्चित मात्रै गराएको छैन, साउन महिनादेखिको तलब भत्ता समेत रोक्का गरेको छ। त्यसो त गीता देवी अहिले आफूमाथि अन्याय भएको भन्दै हाम्रो सम्पर्कमा आएपछि हामीले स्कुल व्यवस्थापन र गाउँपालिका प्रमुखसँग संवादको प्रयास गरेका थियौँ, तर हाम्रो सम्पर्कमा कोही पनि आउन चाहेनन्। त्यसो त वडा अध्यक्ष श्याम राई भने हाम्रो सम्पर्कमा आएका छन्। श्याम राईलाई हामीले गीता देवीमाथि भएको अन्याय के हो भनेर प्रश्न गर्दा वडा अध्यक्षले दिएको जवाफ जस्ताको तस्तै सुन्नुहोस्।
तर व्यवस्थापन समिति र गाउँपालिका भन्दा एउटै हुन्। अब व्यवस्थापन समितिको उसको आफ्नै घरमा एकजना छ, आइमाई अलिकति पढे लेखेको एसएलसी गरेको छ, उनीहरू षड्यन्त्र यो कि यसलाई हटाएर नि उसलाई राख्ने, यतिमा मात्र केन्द्रित छ। यो कार्यक्रम जति षड्यन्त्र छ सबै त्यसैमा केन्द्रित छ।
माथि उल्लेखित वडा अध्यक्षको भनाइबाट समेत यो प्रश्न हुन्छ कि गीता देवीमाथि अन्याय हुनुमा गाउँपालिकाका अध्यक्ष र स्कुल व्यवस्थापन कम्मर कसेर लागि परेको रहेछ। नेपालको अस्थिर राजनीति र अस्तव्यस्त प्रशासनको छाया नेपालको शिक्षा प्रणालीमा समेत परेको छ। राज्य पक्ष उदासीन हुँदा शिक्षा पद्धति नै लथालिङ्ग भएको छ। 17 थरी शिक्षक, अनेक थरी स्कुल रहेको वर्तमान परिवेशमा संविधान र कानुन एकातिर र व्यवहार अर्कोतिर देखिएको छ। अनिवार्य र निशुल्क शिक्षाको अवधारणा कागजी हात्ती जस्तै बनेका छन् अनि त्यही विद्यालयमा चरम राजनीति चपेटामा परेको दृष्टान्त खोज्न तपाईँ हामी धेरै टाढा जानु पर्दैन, बस नजिकै रहेको विद्यालय हेरे पुग्छ। हवस् त आजलाई एङ्गल 360 यति नै। स्पेस 4K television हेर्दै रहनुहोला। नमस्कार।